धार्मिक मञ्च हेरेर बसिरहनुभएका मेरा सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी, साथै मेरा अन्तर्हृदयदेखि मलाई मित्र मान्नुहुने सम्पूर्ण मित्रवर्गहरूमा मेरो नमस्कार। जनै पूर्णिमा किन र कहिलेदेखि मनाइन्छ, साथै रक्षाबन्धन किन र कहिलेदेखि मनाइन्छ, कसरी भयो यो चाडको थालनी, कसले सुरु गर्यो, कसरी मान्दै आयौँ, साथै यसका वैज्ञानिक पक्षहरू, धार्मिक पक्षहरू, तथ्यहरू के छन् होला, यी सम्पूर्ण जिज्ञासा अवश्य पनि तपाईको मनमा उठेकै हुनुपर्छ र यिनै कुराहरूको समाधान गर्नका निमित्त मैले जानेसम्मका कुरा लिएर म उपस्थित भइसकेको छु। मित्रवर्ग, तपाईहरूलाई थाहा नै छ, जनै पूर्णिमा र रक्षाबन्धन यो एकै दिन हामी यो कर्म गर्छौं, तर एकै दिन गरे पनि यसका महत्वहरू छुट्टा छुट्टै छन्। यी रक्षाबन्धनको जुन कुरो छ त्यो बुझ्न धेरै सजिलो छ र जनै पूर्णिमाको कुरो बुझ्न अलिकति थोरै केही कठिन हुन सक्छ। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। म विश्वासका साथ भन्न सक्छु, यदि अन्तिमसम्म हजुरले भिडियो हेर्नुभयो भने मैले भन्न खोजेका कुराहरू हजुरले अवश्य पनि बुझ्नुहुनेछ, तर बिचमै छोड्नुभयो भने शङ्का र समाधान आउन सक्छन्। त्यही भएर अन्तिमसम्म अवश्य हेर्नु। पहिले म रक्षाबन्धनको विषयमा चर्चा गर्दैछु। रक्षाबन्धन मित्रवर्गहरू, नामैले बडा प्रष्ट छ, रक्षाबन्धन। जुन बन्धन रक्षाका निमित्त बानिन्छ त्यसको नाम हो रक्षाबन्धन। सुरक्षाका निमित्त या त सेक्युरिटीका निमित्त जुन बन्धन या त बाँध्नु, जसलाई सेक्युरिटीमा राखिन्छ त्यसको नाम हो रक्षाबन्धन। अब यो चाडको सुरुवात कसरी भयो यो पनि कुरो छ। स्वर्गका राजा इन्द्र र दैत्यहरूका त्यतिखेरका राजा महाराजा बलि, यी दुईजनाको बीचमा भयंकर युद्ध भयो। बलि महाराजले इन्द्रको आसन जुन त्यो स्वर्गलाई हत्याउनका निमित्त ठुलो युद्ध गर्नुभएको थियो र इन्द्र पराजित पनि भए। बलि महाराज राजा पनि हुनुभयो स्वर्गको। र यो अवस्थामा इन्द्रहरू लुकेर गुफाहरू अनेकतिर गएर लुकेर बस्नुपर्ने बाध्यता थियो। इन्द्रका गुरु जो बृहस्पति हुन्, देवताका गुरु जसलाई भनिन्छ, उहाँ अत्यन्त ज्ञानी परम विद्वान हुनुहुन्थ्यो। उहाँले यसरी लुकेका इन्द्रहरूलाई देवताहरूलाई देखेर रक्षाका निमित्त केही गर्नुपर्छ उपाय भनेर उहाँले अनेक शास्त्रहरू खँगालेर खोजेर अनेक मन्त्र उच्चारण गरेर एउटा रक्षा सूत्र तयार गर्नुभयो। रक्षा भनेको मैले अघि नै भनिगएँ, कसैको रक्षा गर्नु, सूत्र भनेको डोरी, एउटा डोरी। जसरी अहिले हामी यस 21औं शताब्दीमा हातमा अनेक प्रकारका वाचहरू लाउँछौँ, फिटनेस बेनहरू लाउँछौँ है, अनेक प्रकारका लाउँछौँ जसले चाहिँ हाम्रो शारीरिक क्रियालाई ध्यान दिइरहेको हुन्छ। विशेष गरी यो जिम जाने व्यक्तित्वहरूलाई थाहा हुन सक्छ। त्यस्तै शरीरलाई सुरक्षा प्रदान गर्नका निमित्त त्यतिखेरका साइन्टिस्ट जो बृहस्पतिजी हुनुहुन्थ्यो उहाँले रक्षा सूत्र तयार गर्नुभयो। त्यो रक्षा सूत्र तयार गरेर इन्द्रको हातमा त्यो रक्षासूत्र बाँधिदिनु भयो र त्यो रक्षासूत्र र भगवान त्यहाँ अनेक अरू कथा छन्, लामो कथा छ यसको, र इन्द्रको विजय भएको थियो मित्रवर्ग। र त्यही दिनलाई जुन दिन गुरु बृहस्पतिजीले त्यस रक्षासूत्रको निर्माण गर्नुभयो, रक्षाबन्धन बनाउनुभयो, त्यही रक्षाबन्धनलाई आज पनि हामी सम्झेर जसरी इन्द्रको रक्षा भएको थियो त्यसै गरी तिनै मन्त्र उच्चारण गरेर हाम्रो पनि रक्षा हुन्छ भनेर गुरु पुरोहितले हामीहरूलाई रक्षाबन्धन बाँधिदिनुहुन्छ। अब रक्षाबन्धनको नियम छ मित्रवर्ग, बजारमा गयो, टोटा धागो किनो अनि ल्यायो अनि हेन बद्धो बलि राजा दानवेन्द्र महाबल तेन त्वं प्रतिबध्नामि रक्षेमा चलमा चल भनेर गुरुहरूले बाँधिदिनुहुन्छ। के त्यति हो रक्षाबन्धनको नियम? त्यतिले पुग्छ भन्दा होइन। रक्षाबन्धनको त हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु, अत्यन्त धेरै नियम हुन्छन्। रक्षाबन्धनको के गरिन्छ मित्रवर्ग रक्षाबन्धनमा भन्दाखेरि त्यहाँ धेरै प्रकारका दबाईहरू लगाइन्छन्, जस्तै उदाहरणका लागि जौ भयो, दुबो भयो, सर्स्यौँ भयो, चन्दन भयो, गोबर भयो अनि दही, यी सम्पूर्ण राखिन्छ। यव, कुश, दुर्व, सर्सप, चन्दन, गोमय, यी सम्पूर्ण राखिन्छ। त्यहाँ राखेर अनि चन्दन, अक्षता, फुलले त्यसलाई पूजा गरिन्छ। ओम पूर्वे रक्षतु गोविन्द आग्नेयाम धरणीधरः याम याम रक्षतु वाराहो नारसिंहस्तु नैऋते वारुण्याम केशवो रक्षेत वायव्याम मधुसूदनः उत्तरे श्रीधरो रक्षेत ददस्तास्तु महीधर। यस्ता मन्त्रहरूको उच्चारण गरेर त्यहाँ पूजा गरिन्छ। के भनिएको छ भन्दा यजमानम सपत्नीकम, सपत्नीले सहित भएका मेरा यजमानको रक्षा गरिदिनुहोस् है प्रभु हजुरले। यो सम्पूर्ण मन्त्र मैले जुन उच्चारण गरेको छु, यसो सोच्नुहोस् त, वैज्ञानिकताले पनि सोच्नुहोस् त, यस्तो दबाईहरू त्यहाँ राखेर त्यो रक्षासूत्रको निर्माण गरिसकेपछि त्यसले कति प्रदान बल कति प्रदान गर्थ्यो होला, वेदका मन्त्रले कति बल प्रदान गर्थ्यो होला, र त्यो रक्षासूत्र हामी लगाउँदथ्यौँ।
पत्नीले सहित भएका मेरा यजमानको रक्षा गरिदिनुस् प्रभु भनेर अनेक मन्त्रोच्चारण गरेर त्यस यज्ञसूत्र, त्यस रक्षाबन्धनको निर्माण गरिन्थ्यो मित्रवर्ग। यो हो रक्षाबन्धन। अब रह्यो जनैको कुरो। अघि नै मैले भने, अब जो जनैको कुरो, रक्षाबन्धनको पक्कै कुरो सकियो। म बीचमा के भन्न चाहन्छु भन्दाखेरि मित्रवर्ग, यदि तपाईहरुले कुनै पनि नबुझेका कुराहरू छन्, कमेन्टहरू छन् भने अवश्य पनि मलाई कमेन्ट गर्नुहोला। तर म कमेन्टको रिप्ले यदि हजुरका अलिकति गहिरा कमेन्ट छन् भने म एकैचोटि ती सम्पूर्ण कमेन्टलाई समेटेर एउटा भिडियो बनाउनेछु र त्यो भिडियो कमसे कम पनि म श्रावण 26, 25, 26 यही बीचमा म एउटा भिडियो बनाएर ती सम्पूर्ण कमेन्टलाई मजाले बुझाएर म उल्था गरेर फेरि पनि भिडियो पठाउनेछु। मन लागेको, इच्छा लागेका, नबुझेका कुराहरू सबै कमेन्ट गर्नुहोला। अब जो हामी जनैतर्फ, यो जनैको कुरो अलिक गहिरो छ, बुझ्नलाई कठिन, बुझाउनलाई पनि कठिन। यो आफूले बुझ्ने, भित्र बुझ्ने कुरा छ। जनै कहिलेदेखि सुरु भयो, कसले बनायो, कसले निर्मित गर्यो, त्यसमा शिखाहरू कसले बनाए, कसरी परम्परा चलेर आयो भन्दा मित्रवर्ग, यो जनै चाहिँ अनादिकालबाट हो। जसरी मैले अस्ति तपाईहरुलाई नागपञ्चमी सुरु भएको वर्णन गरेँ, आज रक्षाबन्धन सुरु भएको वर्णन गरेँ, आगामी आउने दिनमा कुशी औँसीको पनि कुरो गरौँला। तर जनै कसले बनायो, कसरी सुरु भयो भन्नुहुन्छ भने यो अनादिकालदेखि सुरु भयो। बनाइएका प्रमाणहरू त बरु छन्, तर सुरु कहिलेदेखि भयो भन्दा जहिलेदेखि यो पृथ्वी सुरु भयो, जहिलेदेखि शास्त्र सुरु भए, तहिलेदेखि जनै सुरु भयो। आण्डिकमा यसको विषयमा विस्तृत व्याख्या गरिएको छ। आण्डिक संस्कृत ग्रन्थ हो। यसलाई सहजीकरण गर्नका निमित्त पुण्यप्रसाद भट्टराईद्वारा नेपालीमा एउटा श्लोक लेखिएको छ। म हजुरहरूलाई श्रवण गराउँछु। ब्रह्माजीबाट त पहिले उ जनै बनेर, श्री विष्णुबाट तीन भाग गरे चुनेर, श्री रुद्रबाट अनि ग्रन्थि भयो तयार, सावित्रीले उकन मन्त्रनुभो अपार। यो जो जनै छ मित्रवर्ग, यो जनै स्वयं ब्रह्माजीले नै बनाउनु भएको थियो सुरुमा, र भगवान विष्णु र भगवान साम्ब सदाशिव र साथै गायत्री माताले पनि मिलेर यसलाई शुद्धिकरण गर्नुभएको छ। यो जनै ब्रह्माजी, विष्णुजी र भगवान साम्ब सदाशिव, गायत्री माताले नै बनाउनु भएको। यो त्यो सृष्टिदेखि चलेर यो आज या त हिजो अस्ति या त 1-2 हजार वर्ष अगाडिदेखि अनादिकालदेखि, अनादिमत, यो अनादि छ, यो परम्परा कहिलेदेखि छ। अब अर्को कुरो आउँछ फेरि, जनैको आवश्यकता चाहिँ किन थियो, बनाउनु पर्ने कारण के थियो, यसको पनि त केही होला नि भन्दा यसको पनि अवश्य छ। आण्डिकले यसको धेरै प्रमाणहरू खोजेका छन्। हामी नेपालीले, हामी हिन्दूहरूले जनैको के महत्त्व बुझ्छौँ र? जनैको महत्त्व त बरु ती स्विजरल्यान्डका नागरिकले बुझेछन्। स्विजरल्यान्डका एक नागरिक रोडल्फ होगर, उहाँले जनैका बारेमा मात्रै अध्ययन गरेर, धेरै वर्ष अध्ययन गरेर एउटा पुस्तक प्रकाशित गर्नुभएको छ। जनैको महत्त्व के हो, जनैको विशेषता के हो, यसमा वैज्ञानिकता कारणहरू के के छन् भनेर उहाँले पुस्तक प्रकाश गर्नुभएको छ, जुन पुस्तकको नाम हो the secret thread. यो नामको पुस्तक तपाईहरुले पनि किनेर पढ्न सक्नुहुनेछ नेट इन्टरनेटमा खोजेर, जो जनैका बारेका विशेषता त्यहाँ लेखिएका छन्। हामी त मित्रवर्ग जनैलाई हेला गर्छौँ, के लाउनु यो जनै, औँसी पूर्णिमा घाँटीमा, अरू बेला काँटीमा भन्ने हाम्रो नारा नै एक प्रकारको भइसकेको छ। काम गर्न अल्झाउँछ अरे हामीहरूलाई त अनेक थरीका कुरा छन्। तर एकजना स्विजरल्यान्डका नागरिक जो न हिन्दू धर्मावलम्बी पनि हुन्, तर पनि उनले त्यो जनैको महत्त्वमा के बुझे होलान्, एकताल सोच्नु त। ऊ स्विजरल्यान्ड नागरिक, ऊ अनेक अरू नै धर्म मान्ने व्यक्ति, उनले जनैको बारेमा त्यत्रो के बुझे होलान्, के रहस्य बुझे होलान्, जसले गहिरो अध्ययन गरेर एउटा पुस्तक प्रकाशित गरेका छन्। सत्यमोहन जोशीज्यूले नेपालमा त्यस पुस्तकलाई लोकार्पण पनि गरिएको थियो। त्यस्तो पुस्तक जनैका बारेमा निक्लेको छ। हामी त जनैको महत्त्वलाई जानेका छैनौँ। पराई मुलुकका व्यक्तिहरूले बरु, पराई मुलुकका धर्महरूले बरु जनै र हाम्रो संस्कृतिप्रति गहिरो अध्ययन गरिरहेका छन्। हामी यसबाट अछुतो भइसकेका छौँ मित्रवर्ग। साह्रो दुःख लाग्ने कुरो छ यो। अब जनै, जनै भनेको जान्नु पनि हो। जनैको अर्थ हुन्छ जान्नु, यज्ञोपवीत। जनैको अर्को नाम हो यज्ञोपवीत, जसलाई ब्रह्मसूत्र पनि भनिन्छ। यो नाममा यति गहिरोपन लुकेको छ मित्रवर्ग कि के भन्ने। जो ब्रह्मसूत्र, जो ब्रह्मका नै सूत्र हुन्, यानि कि जसले ब्रह्मलाई जान्न मद्दत गर्छ, त्यसको नाम हो ब्रह्मसूत्र। जसले यज्ञमा हामीहरूलाई बस्ने अधिकार दिन्छ, यज्ञमा बस्नलाई शुद्धता जसले प्रदान गर्छ, त्यसको नाम हो यज्ञोपवीत। अब यज्ञोपवीत के पनि छ भन्नुहुन्छ भने यसका वैज्ञानिक कारणहरू पनि त चाहिए, अचेल हामी मान्दैनौँ।
ज्ञानबाट विज्ञानको जन्म भएको हो, विज्ञानबाट ज्ञानको जन्म भएको होइन मित्रवर्ग। जति पनि हाम्रो धार्मिक कुराहरू छन् ती विज्ञानले युक्त छन्, तर जब हामीहरूलाई धर्ममा विश्वास गर्ने, अरू कुरामा हामी तुरुन्त विश्वास गर्छौँ, जान्छौँ शैलेनकामा, लो दारी काट्दै काट्दै भन्छौँ, कहिले नचिनेको मान्छे आँखा चिम्लेर बस्छौँ, दारी काटिदिन्छ, के थाहा त्यसले घाँटी काट्दैन भन्ने। तर विश्वास छ हामीहरूलाई, कत्रो विश्वास छ, यसले दारी नै काट्छ घाँटी काट्दैन भन्ने पूर्ण विश्वास छ हामीहरूलाई। तर जब धर्मको कुरो गर्छौँ त्यसमा हामीहरूलाई केही न केही किन कसरी यसको वैज्ञानिकता के छ हामीहरूलाई विश्वास गर्न मनमा कौतूहलता आउँछ। यसका वैज्ञानिक कारण पनि छन्, फेरि नभएका पनि होइनन्। वैज्ञानिकले के सिद्धि गर्दैछन् भन्दाखेरि वैज्ञानिकले जे छ त्यो मात्रै सिद्धि गर्ने हो, खोजेर नयाँ कुरो ल्याउने होइन। वैज्ञानिकहरू के भन्नुहुन्छ भन्दाखेरि जो हामी जनै लगाउँछौँ, देब्रे काँधबाट तल झार्छौँ, कटिसम्म लगाउँछौँ, यो क्षेत्रमा विद्युतीय तरङ्गलाई रोक्नका निमित्त, सञ्चारका निमित्त सजिलो होस् भन्नका निमित्त यो जनै धारण गरिएको भन्ने कुरो छ। अर्को कुरो के छ भन्नुहुन्छ भने हाम्रा यी शरीरमा अनेक अनेक स्थानमा दगाउँदाखेरि इकुप्रेसर आदि इत्यादि यो एक प्रकारको दबाईको काम पनि हुन्छ, यो एक प्रकारको उपचार पद्धति पनि हो। यदि कसैको पनि वीर्य कमजोर छ, सन्तानहरू भएका छैनन् भने उसको लघुसंज्ञा यानि कि रेस्टरुम गएका बेला उसका शुक्रकीटहरू पिसाबमा बगेर जाने गर्दछन् र ती शुक्रकीटहरू बगेर नजाउन् भन्नका निमित्त जनै धारण गरेको व्यक्तिले काँधमा जनै सिउरिँदाखेरि कानका नसाहरू दबिने हुन्छन् र ती शुक्रकीटहरू त्यहाँबाट बाहिर जाँदैनन्, जो हाम्रो शरीरमै रहन्छन्। ब्रह्मचर्य महाबलः, ब्रह्मचर्य नै सबैभन्दा ठुलो बल हो भनिएको छ र त्यसले ब्रह्मचर्यमा रहनका लागि हाम्रा जुन शुक्रकीटहरू छन् त्यसलाई शरीरबाट बाहिर नजानका लागि त्यसले मद्दत गर्दछ भनेर यी साइन्टिस्टहरूको पद्धति पनि छ। अब जुन जनै छ हामी लाउन त दुई शिखा भएको यानि कि 6 डोरा भएको जनै लाएका हुन्छौँ। प्राय सबैले बजारमा पनि 6 डोरा भएकै जनै पाउँछ, तर वास्तवमा जनै लाउनु पर्ने चाहिँ 9 डोरा भएको हो। यानि कि 9 डोरा लाउँदाखेरि 3 शिखा हुन्थ्यो। 3 शिखा हुँदाखेरि ब्रह्मा, विष्णु र महेशको प्रतीक त्यहाँ हुन्थ्यो भने साथै 3 शिखा हुने बित्तिकै 9 डोरा त्यहाँ हुन्थे। 9 डोरामा अनेक अनेक भगवानको वास छ। र आण्डिकले पनि के भनेको छ यस विषयमा भन्दाखेरि एक्लो जनै फगत धर्नु हुँदैन कहिल्यै, जोडा मिलाऊ अथवा तीनवटा धरेरै, 9 सूत्र पुग्छ तीन ग्रन्थि हुँदा जनैको, यस्तो च मुख्य महिमा बुझ्दैन कोही त्यो। आण्डिकले भन्छ कि एक्लो जनै त कहिल्यै लाउँदै लाउनु हुँदैन, यानि कि जुन 3 सूत्र 3टा मात्रै धागा छन् यदि जनैका भने त्यो लाउनै भएन, जोडा त बनाउनै पर्छ, यानि कि 6 डोरा त बनाउनै पर्छ, तर पनि अझै राम्रो चाहिँ 9 डोरा भएको जनै लाउँदाखेरि चाहिँ अत्यन्त उत्तम हुन्थ्यो र ती 3 शिखामा ब्रह्मा, विष्णु र महेशको वास हुन्थ्यो र साथै ती 9 डोरामा पनि अनेक अनेक देवको वास हुन्छ। कसरी भन्नुहुन्छ भने भन्दा पहिलो जुन शिखा छ, पहिलो जुन डोरी छ त्यसमा ओमकारको वास हुन्छ, दोस्रोमा अग्नि, तेस्रोमा अनन्त, चौथोमा चन्द्रमा, पाँचौमा पितृगण, छैठौमा प्रजापति, सातौमा वायु, आठौमा सूर्य र नवौमा सम्पूर्ण देवको वास त्यस जनैमा भएको हुन्छ। त्यसै कारण जनैको महत्व अत्यन्त छ। अझ के पनि भनिएको छ भन्नुहुन्छ भने बिना यज्ञोपवीतेन तोयं यः पिबते द्विज उपवासेन चैकेन पञ्चगव्येन शुद्ध्यति। यदि यज्ञोपवीत बिना थाहा पार होस् थाहा नपार होस्, यदि शरीरमा यज्ञोपवीत छैन, जनै छैन, ब्रह्मसूत्र छैन भने त्यस ब्राह्मणले छोको पानी पनि खानु हुँदैन। पञ्चगव्येन शुद्ध्यति, गाईका गौँद्वारा मात्रै त्यो व्यक्ति शुद्ध हुन्छ। काम गर्दा गर्दै जनै छुट्यो भने बोल्नु पनि हुँदैन मित्रवर्ग। जनैको यत्रो महिमा छ, सम्पूर्ण प्रकृति नै जनैमा समेटिएको छ। त जनैका बारेमा आज हुन त यो साह्रै छोटो कुरो गरेँ जस्तो लाग्छ मलाई, लामो पनि भइसक्यो भिडियो, तर कस्तो लाग्यो हजुरलाई, कति कुराहरू यसमा कमी छन् हजुर कमेन्ट गर्नुहोला। म कमेन्टको मैले योपालि के विचार गरेको छु भन्नुहुन्छ भने हजुरको कमेन्टको म एकैचोटि सबैको, किन भन्दा कमेन्ट एकै तरिकाको हुन्छ, एकै खालका कमेन्ट आउँछन्, ती सम्पूर्ण कमेन्टलाई समेटेर म जनै पूर्णिमाको 3 दिन पछाडि यानि कि 23 गते जनै पूर्णिमा छ, 24, 25, 26, यही 26 र 27 को बीचमा तपाईहरुको सम्पूर्ण कमेन्टलाई समेटेर एउटा नयाँ भिडियो बनाउने छु, ताकि तपाईहरुले कमेन्टमा सोधेका कुराको म तपाईहरुलाई मजाले बुझाउन सकौँ। तपाईहरुले नागपञ्चमी र रक्षाबन्धन किन एकै दिन भन्ने भिडियोमा कमेन्ट गर्नुभएको थियो।
नागपञ्चमीको भिडियोमा कमेन्ट गर्नुभएको थियो, तर मेरो मनै खुसी भएन, तपाईहरुलाई मैले सठिक उत्तरै दिन पाएको थिइनँ। लेखेर कति उत्तर दिने, यस्ता गहिरा कुराहरू हुन्छन्, त्यो लेख्दा कति लेखिन्छ र। त्यस्तै योपालि यदि तपाईका कमेन्ट छन् भने निसङ्कोच कमेन्ट राख्नु। हुन त म त्यत्रो ज्ञानी होइन उत्तर दिनका लागि, तर पनि गुरु कृपा, गुरुहरूलाई खोजेर, विद्वानजनहरूलाई सोधेर र म पनि पुस्तकहरू केही हेरेर अवश्य पनि म हजुरहरूलाई सठिक उत्तर, सही उत्तर, शास्त्र सम्मत उत्तर दिने प्रयास गर्दछु। कमेन्ट गर्न नबिर्सिनु होला। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।